मान्नु पऱ्यो नि।
दाइ भाउजू, परिवर्तनको लागि यसपालि भोट घन्टीमा ट्याक्क हालेर देशलाई जिताउनु पर्यो।
भोटमा जानु हो। अब अहिले चाहिँ सबैलाई हेरियो, अनि त्यो हामीलाई है।
नेतालाई भन्दा पनि देशलाई जिताउनु पर्यो। नेतालाई फेरि फेरि जिताउँला, जे पनि हुनसक्छ
विचार गर्नु होला है, आफ्नो मनको कुरा हो होइन, जबरजस्ती कुरा होइन। हजुरले अब विचार गर्नु होला, एकपल्ट मत चेन्ज गरौँ भनेर हो। जातिभित्ति भयो यो काङ्ग्रेस एमाले हामीलाई सताएको। एकपल्ट यो के अरे यो घन्टीमा भोट हालेर एकपल्ट हेरौँ भनेर।
त्यही भनेर हो।
जागिर लाउने भन्नाले एउटा सिस्टम बस्छ, त्यस्तो जागिर लाउने काङ्ग्रेस एमाले जस्तो जागिर लगाइदिन्छौँ, यस्तो गरिदिन्छौँ, भर्ती गरिदिन्छौँ भनेर
रोजगार हुन्छ है भनेर हो। जागिर माथिबाटै उत्पादन गर्ने,
माथिबाटै सिस्टम हुन्छ कि, माथिबाटै सिस्टम हुन्छ कि, माथि सिस्टम अनुसार हुन्छ, सिस्टमबाट हुन्छ काम।
करप्सन नगर्ने भन्ने
हाम्रो उसले चाहिँ एउटा पहिले गर्न भने पर्ने भनेको के हो भने दुई तिहाईको एक माने सरकार बनाइयो भने भ्रष्टाचारीहरूलाई लगेर खोज्ने, तिनीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने, त्यो पैसा ल्याउने र अहिले जलाका भवनहरू बनाउने, अनि देशको लागि लगानी गर्ने, अनि जुन यिजना पर भ्रष्टाचार भइरहेको नि यिनलाई नियन्त्रण गर्ने होइन। अनि के अरे हाम्रो चाहिँ संसद
सबै विकास ठाउँमा आउँछ क्या।
विकास हुने बित्तिकै जागिर पाइन्छ के, जागिर हुन्छ।
हाम्रो संविधान छ नि, त्यो चाहिँ 600 कतिजनाले खाने संविधान नभइकन खालि जानु त्यो प्रत्यक्ष प्रधानमन्त्री भएर एउटा मात्रै चुन्न पाइयोस् जनताले। हाम्रो एजेन्डा भनेको त्यो हो। भोलि एकमाने सरकार भयो भने रासपाको रासपाको
जागिर लाउँदाखेरि कसैलाई भनेर लाउन नपर्ने के, आफै सिस्टमले गर्दा।
सिस्टमले पाउने के, भनसुन नचाहियोस् के।
दुईजना पाले हुन्छ।
ल ल हस्।